अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको विकासलाई समुद्री क्षेत्रले गति दिइरहेको बताउनु भएको छ। निर्वाचन आयोगले नागरिकहरूको सबै जिज्ञासा र गुनासोहरूको समाधानका लागि राष्ट्रिय मतदाता हेल्पलाइन र सबै 36 राज्य तथा जिल्ला स्तरीय हेल्पलाइन सक्रिय गरेको छ। दार्जीलिङ शहरको महाकाल मन्दिरमा छोटो पोशाक लगाएर प्रवेश गर्न प्रतिबन्ध लगाइएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले जगद्धात्री पूजाको अवसरमा राज्यका मानिसहरूलाई शुभकामना दिनुभएको छ र चक्रवात तूफान मोन्थाको प्रभाव पश्चिम बंगालमा जारी छ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, समुद्री क्षेत्रले भारतको विकासलाई गति दिइरहेको छ। उहाँले पछिल्लो दशकमा व्यापार र बन्दरगाह पूर्वाधारलाई बढ़ावा दिँदै यस क्षेत्रमा उल्लेखनीय परिवर्तन आएको बताउनुभयो। श्री मोदीले आज साँझ मुम्बईको नेस्को प्रदर्शनी केन्द्रमा भारत समुद्री सप्ताह 2025 अन्तर्गत आयोजित समुद्री नेतृत्व सम्मेलनलाई सम्बोधित गर्नुभयो। उहाँले भन्नुभयो, भारतको समुद्री क्षेत्र तीव्र गति र ऊर्जाका साथ अघि बढ़िरहेको छ। श्री मोदीले भन्नुभयो, आज भारतका बन्दरगाहहरू विकासशील देशहरूमा सबैभन्दा कुशल बन्दरगाहहरूमा छन्। उहाँले अझ भन्नुभयो, धेरै पक्षमा भारतले विकसित देशहरूभन्दा राम्रो प्रदर्शन गरिरहेको छ। उहाँले वैश्विक तनाव, व्यापार व्यवधान र आपूर्ति श्रृंखलाहरूको परिवर्तनको बीचमा भारत सामरिक स्वायत्तता, शान्ति र समावेशी विकासको प्रतीकको रूपमा उभिएको कुरा प्रकाश पार्नुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, सरकारले एक शताब्दी भन्दा पुरानो औपनिवेशिक जहाजरानी कानूनलाई 21औं शताब्दीका लागि उपयुक्त आधुनिक भविष्यवादी कानूनहरू लागू गरेको छ। निर्वाचन आयोगले नागरिकहरूका सबै प्रश्न र गुनासोहरूको समाधानका लागि राष्ट्रिय मतदाता हेल्पलाइन र सबै 36 राज्य तथा जिल्ला स्तरीय हेल्पलाइन सक्रिय गरेको छ। राष्ट्रिय सम्पर्क केन्द्रले सबै राज्य र केन्द्र शासित प्रदेशहरूको लागि केन्द्रीय हेल्पलाइनको रूपमा काम गर्नेछ। यो टोल फ्री नम्बर 1800111950 को माध्यमले प्रतिदिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म संचालित हुनेछ। सुन्नुहोस् एक रिपोर्ट।
निर्वाचन आयोगले प्रत्येक राज्य, केन्द्र शासित प्रदेश र जिल्लालाई आआफ्नो राज्य र जिल्ला सम्पर्क केन्द्र स्थापित गर्न निर्देश जारी गरेको छ। आयोगले बीएलओ का साथ बुक अ कल सुविधा पनि शुरू गरेको छ। यसको प्रयोग गरेर नागरिकहरूले आफ्नो सम्बन्धित बुथ स्तर अधिकारीहरूसित सम्पर्क गर्न सक्नेछन्। यी सुविधाहरू चुनाव सम्बन्धी गुनासोहरूको समाधानको विद्यमान व्यवस्था अतिरिक्त हुन्। नागरिकहरूले आफ्नो गुनासोहरू complaints@eci.gov.in मा पठाउन सक्नेछन्। दिव्यतम अधिकारी, आकाशवाणी खरसाङ।
आज विश्व स्ट्रोक दिवस हो। यस अवसरमा केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भन्नुभएको छ, यो दिवसले स्ट्रोक रोकथाम र स्वस्थ जीवनशैलीको महत्वबारे जागरूकता बढ़ाउने अवसर प्रदान गर्दछ। एक सोशल मीडिया पोस्टमा श्री नड्डाले भन्नुभयो, स्ट्रोक अचानक हुन सक्छ, तर साना, नियमित र स्वस्थ विकल्पहरूद्वारा यसलाई रोक्न सकिन्छ। उहाँले थप भन्नुभयो, सही खानपान, सक्रिय रहने र तनाव प्रबन्धनले जोखिम कम गर्न र एक स्वस्थ जीवन बिताउन सकिन्छ। श्री नड्डाले यस दिन मानिसहरूलाई सिक्न, साझा गर्न र स्वास्थ्यलाई सर्वोच्च प्राथमिकता दिन आग्रह गर्नुभएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीको कार्यालयले दक्षिण 24 परगना जिल्लाका जिल्ला मेजिस्ट्रेटसित सत्तारूढ़ तृणमूल कंग्रेसकी एक महिला पार्षदसित दुई भिन्दा भिन्दै विधानसभा निर्वाचन क्षेत्रका मतदाता परिचय पत्र रहेको उजुरीमा रिपोर्ट माग्ने निर्णय गरेको छ। सीईओ कार्यालय सूत्र अनुसार जिल्ला मेजिस्ट्रेट र जिल्ला निर्वाचन अधिकारीबाट विस्तृत रिपोर्ट प्राप्त भएपछि मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले यस मामिलामा अघिल्लो कार्यवाहीका लागि आवश्यक निर्देश जारी गर्नुहुनेछ। यस मामिलामा सम्बन्धित पार्षदलाई सूचना जारी गर्दै स्पष्टीकरण मागिने सम्भावना छ। उनीहरूको प्रतिक्रियाको आधारमा थप कार्यवाही तय गरिनेछ। सीईओ कार्यालयका एक अधिकारी अनुसार भारतीय निर्वाचन आयोगले विशेष गहन पुनरीक्षण एसआईआर को क्रममा मृत मतदाता र नक्कली मतदाताको नाम हटाउनेमा विशेष जोड़ दिएको छ। आयोगको निर्देश अनुसार यस पटक यस्ता सबै मुद्दालाई गम्भीरतापूर्वक लिएको छ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। दार्जीलिङ शहरको महाकाल मन्दिरमा मिनी स्कर्ट वा यस्ता कुनै पनि छोटो पोशाक लगाएर प्रवेश गर्न प्रतिबन्ध लगाइएको छ। मन्दिर समितिले यस विषयमा पोस्टर पनि लगाएको छ। पोस्टरमा लेखिएको छ, स्कर्ट अथवा छोटो पोशाक लगाएर महिलाहरूलाई मन्दिर परिसरमा प्रवेश गर्न निषेध छ। सुन्नुहोस् एक रिपोर्ट।
दार्जीलिङमा वर्षभरि ठूलो संख्यामा पर्यटक आउने गरेका छन्। विभिन्न पर्यटकीय गन्तव्यसँगै महाकाल मन्दिर पनि पर्यटकीय गन्तव्य हो। हरेक दिन ठूलो संख्यामा मानिस मन्दिरमा पूजा गर्न आउने गर्छन्। यसपटक मन्दिरमा महिलाहरूका लागि ड्रेस कोड लागू गरिएको छ। तथापि मन्दिरमा वैकल्पिक व्यवस्था पनि गरिएको छ। कसैले स्कर्ट लगाए पनि मन्दिर प्रवेशका लागि लामो घाघरा पहिराइनेछ। त्यहाँबाट त्यही पहिरन लगाएर मन्दिरभित्र पस्नु पर्नेछ। यस्ता दिशा निर्देशलाई लिएर श्रद्धालुहरूमा असन्तोष देखिए तापनि धेरै मानिसहरूले मन्दिर प्रशासनको पहलको प्रशंसा गरेका छन्। आकाशवाणी खरसाङका लागि सुषमा तामाङको यो रिपोर्ट।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जगद्धात्री पूजाको अवसरमा राज्यका जनतामा शुभकामना व्यक्त गर्नुभएको छ। सुश्री ब्यानर्जीले राज्यमा शान्ति, सद्भाव र समरसता कायम गर्न अपील गर्नुहुँदै यो पर्व बंगालको समृद्ध सांस्कृतिक परम्परा र आस्थाको प्रतीक भएको बताउनुभयो। यसबाहेक उहाँले बंगालको आध्यात्मिक र सांस्कृतिक विरासतलाई नयाँ उचाई प्रदान गर्ने यस पर्व मार्फत एकता र सामुदायिक सद्भावको सन्देश दिनुभएको छ। जगद्धात्री पूजा बंगालमा माता जगद्धात्रीको पूजाको रूपमा मनाइन्छ। सामुदायिक भावना र तालिमप्रति समर्पणको प्रदर्शन गर्दै मिरिकको एक प्रमुख संस्था घर घर लाहुरेका युवाहरूले आज मिरिकको आहाले खेल मैदान क्षेत्रमा सफाई अभियानको आयोजना गर्यो। सिक्किम, दार्जीलिङ, मिरिक र अन्य क्षेत्रका 43 प्रशिक्षार्थीहरूको सहभागिता रहेको यस पहलको उद्देश्य सरसफाईलाई प्रवर्धन गर्नु र युवाहरूमा अनुशासन जगाउनु रहेको थियो। घर घर लाहुरे एक संस्था हो जसले भारतीय सेना र अर्धसैनिक बलमा भर्ना हुन चाहने युवा पुरूष र महिलाहरूलाई तालिम प्रदान गर्दछ। सिंगसा युथ क्लब सुखे पोखरीले आफ्नो 18औं स्थापना दिवसको अवसरमा 7 किलोमिटर म्याराथन दौड़को सफल आयोजन गरेको छ। कार्यक्रमले स्थानीय तथा बाहिरका सहभागीहरूलाई स्वास्थ्य, सामुदायिक भावना र उत्सवको भावना प्रवर्धन गर्ने उद्देश्य राखेको थियो। म्याराथन सुखेपोखरी सिंगसा किदुक भवन सिमाना रोडबाट शुरू भई जोरपोखरी हुँदै पुनः किदुक भवनमै आएर समापन गरिएको थियो। कार्यक्रमको दोस्रो चरणमा विजेता धावकहरूलाई प्रमाणपत्र र नगद पुरस्कार प्रदान गरियो। दौड़ प्रतियोगितामा प्रमुख अतिथि सगरमाथा आरोही प्रतिमा राईलाई क्लबको तर्फबाट सम्मानित गरियो। चक्रवात तूफान मोन्था आज बिहानै कमजोर बन्यो, तर यसको प्रभाव पश्चिम बंगालमा जारी रहेको छ। आन्ध्र प्रदेशको उत्तर पश्चिमी तटमा हिजो अबेर राति तूफान आएपछि वर्षा सम्बन्धित घटनाले राज्यमा एक व्यक्तिको मृत्यु भएको छ। तर तुफान कमजोर भए पनि यसको प्रभावका कारण आज बिहानदेखि कोलकाता र दक्षिण बंगालका धेरै जिल्लामा लगातार वर्षा भइरहेको छ। मौसम विभाग अनुसार दक्षिण बंगालका दक्षिण 24 परगना, पूर्व र पश्चिम मेदिनीपुर, झारग्राम सहित दक्षिण बंगालका सबै जिल्लाहरूमा चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको छ। विभागले उत्तर बंगालका जिल्लाहरू जलपाईगुड़ी, उत्तर र दक्षिण दिनाजपुर, मालदामा पनि भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। प्रवर्तन निदेशालय ईडीले आज पश्चिम बंगालको राजधानी कोलकातामा एक व्यापारीको घरबाट 1 करोड़ रूपियाँ नगद र ठूलो मात्रामा गहना उद्धार गरेको छ। यसका साथै ईडीको अर्को दलले पनि बागुआईआटीमा छापा मारेको छ। ईडी सूत्र अनुसार नगर निगम भर्ती घोटाला अन्तर्गत जाँच भइरहेको छ र खोजी अभियान पनि जारी छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको विकासलाई समुद्री क्षेत्रले गति दिइरहेको बताउनु भएको छ। निर्वाचन आयोगले नागरिकहरूको सबै जिज्ञासा र गुनासोहरूको समाधानका लागि राष्ट्रिय मतदाता हेल्पलाइन र सबै 36 राज्य तथा जिल्ला स्तरीय हेल्पलाइन सक्रिय गरेको छ। दार्जीलिङ शहरको महाकाल मन्दिरमा छोटो पोशाक लगाएर प्रवेश गर्न प्रतिबन्ध लगाइएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले जगद्धात्री पूजाको अवसरमा राज्यका मानिसहरूलाई शुभकामना दिनुभएको छ र चक्रवात तुफान मोन्थाको प्रभाव पश्चिम बंगालमा जारी छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।